हेलो गाइजहरू, यता हेर्नु पहाडको भ्युज कस्तो दामी, राम्रोसँग देखिएन भिडियो। अनि त्यहाँ यो ब्याकग्राउन्ड हो, यो हाम्रो हस्पिटल हो। अनि पर ऊ त्यहाँ सिस्टर सरहरू तल जाँदै हुनुहुन्छ के हेर्न भनेको लालीगुराँस हेर्न। ऊ त्यहाँ लालीगुराँसको बोट अलिक धेरै टाढा भयो, म अहिले हेराउँछु है साथीहरू तपाईँहरूलाई लालीगुराँसको बोट कस्तो तल छ, जानुपर्ने भनेको। अनि कस्तो मस्तले खेलिराख्नु भएको छ यता। नानी हेलो हाई गर। जाँदैछौँ गाइस त्यहाँ लालीगुराँसको बोटनिर। तपाईँहरू भिडियो कन्टिन्यू हेर्दै गर्नु। उहाँ हाम्रो साथी पुगिसक्नु भएको छ, त्यहाँ पर छ लालीगुराँसको बोट। म पनि अब पुग्नै आँटेको। कस्तो दामी फुलेको छ लालीगुराँस गाइजहरू,
हेलो साथीहरू,
हुनेवाला छ। उफ कस्तो राम्रो भ्युज सनसेटको।
अनि त्यो त कमेन्ट गर्नु पर्यो नि त ठाउँको नाम।
फाइनली आइपुग्यौँ गाइस यहाँ गुराँसको बोटनिर। हाम्रो नेपालको राष्ट्रिय फुल लालीगुराँस हो। यो रेड कलरको फुलेको छ यहाँ, अरू कलरहरू पनि फुल्छ, अहिले फुलेको छैन, यो रेड कलरको मात्रै।
ल्याउनु त फुल एउटा फुल ल्याउनु।
हेर्नु तपाईँहरू। उहाँ हाम्रो सिस्टर यता। फाइनली यो बोटबाट दुईटा गुराँस टिपेको, सेतो गुराँस, यो रातो गुराँस हो, ऊ त्यहाँ पछाडि बोट भएको।
सेतो गुराँस।
तपाईँहरू पनि राष्ट्रिय फुललाई माया गर्नुहुन्छ,
हाफ निकालिदिनु न, अनि त्यो सुरल किन निकाल्नु?
कमेन्ट गर्नु है कस्तो छ फुल। हाम्रो देशको राष्ट्रिय फुल हो नि त, सम्मान गर्नुपर्छ। टिपेर अब राख्छु यसलाई पानीमा गाइज। फाइनली म आज गुराँस टिपेँ। हामी गुराँस टिपेर आफ्नो घर लाग्यो गाइज। एउटा गाइज ऊ त्यहाँ पर जाँदै हुनुहुन्छ। गाइज नि, गाइज नि मेरो। तपाईँहरू भिडियो हेरेर सपोर्ट गर्नु गाइजहरू। फाइनली गुराँस टिपेर हामी आफ्नो एरियामा आइपुग्यौँ। यता हाम्रो एरिया भनेको यही हो गाइजहरू।
यति सानो
मामाले भान्जोलाई डुलाउँदै हुनुहुन्छ।
किन्नु पर्ने हो, सानो पनि भाउ त हो त।
बारेमा के भन्नुहुन्छ यहाँ सुन्नु त।
कविता सिस्टरले राष्ट्रिय फुल हो होइन,
गुराँस फुल हाम्रो राष्ट्रिय फुल हो, यसको संरक्षण गर्नुपर्छ, टिप्नु हुँदैन गाई।
टिप्नु हुँदैन, टिप्नेलाई कडाभन्दा कडा कारबाही होस् भन्ने म चाहन्छु।
जो मैले गुर्रा गरिरहेको छु।
तर हामीले टिपेर ल्याइहाल्यौँ गाइज।
यो खिच्नु भएन। I love you Sakshi.
यता गुराँस फुलको दह्रो सदुपयोग हुँदैछ। भोलि भ्यालेन्टाइन डे हो नि त, अनि पहाडमा केही पाउँदैन। अनि यो सिस्टर गुराँसको फुल चोर्नु भयो।